अब प्रसङ्ग के आउँछ भने जस्तै रबी लामिछानेलाई राजनैतिक प्रतिशोध हो कि होइन, अब त्यतातिर हामी जानको लागि हामी पछाडि फर्केर अलिकति बुझ्नुपर्ने हुन्छ। जब नेकपा एमालेको माननीय सूर्य थापाको नेतृत्वमा एउटा छानबिन समिति गठन भयो, त्यो छानबिन समितिले स्पष्ट रूपमा धेरै लामो अध्ययन गरिसकेपछि रबी लामिछानेलाई प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको देखिएन भनेर एकातिर क्लिन चिट दियो भने अर्कोतिर फेरि गोर्खा मिडिया नेटवर्कमा आएको रकम चाहिँ अपचलन गरेका हुन्। त्यसको आधारमा रबी लामिछानेलाई सहकारी प्रकरणमा अनुसन्धान हुनुपर्छ भनेर स्वयं संसदीय छानबिन समितिका अध्यक्ष सूर्यबहादुर थापाले विभिन्न सार्वजनिक कार्यक्रममा अन्तर्वार्तामा बोले। त्यसपछि समाज दुई भागमा बाँडियो। एकातिर रविलाई क्लिन चिट दिएको, अर्कोतिर रविलाई फेरि त्यही आधारमा छानबिन हुनुपर्छ भनेर। जब संसदीय छानबिन समितिमा एमाले नै नेतृत्व गरेको थियो र राजसपा माओवादीका चाहिँ सांसदहरू पनि त्यहाँ हुनुहुन्थ्यो र एउटा निष्कर्षमा पुग्यो, रबी लामिछानेलाई त्यहाँ चाहिँ सबैले हस्ताक्षर गरेर संसदीय छानबिन समितिले प्रत्यक्ष रूपमा सहकारी रकमको अपचलन गर्नेमा रविको नाम देखिएन भनेर त्यहाँ चाहिँ एउटा सहमति जुट्यो। भनेपछि त्यसकै आधारमा अहिले रविलाई एकातिर क्लिन चिट र अर्कोतिर पक्राउ गरेर यति बेला देश दौडाको स्थिति छ। त्यतातिर अनुसन्धान भइराखेको छ। कहिले काठमाडौँ, कहिले चितवन, कहिले पोखरा, विभिन्न ठाउँमा रबी लामिछानेलाई यति बेला बिहान साँझ दिउँसो मात्र होइन, रातारात मध्यरातमा पनि एक जिल्लाबाट अर्को जिल्लामा प्रहरीले लगिराखेको छ। अब प्रसङ्ग यहाँ आउँछ। अब रबी लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको थिएन भने कम्तीमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई अथवा सम्बन्धित सत्तारूढ दलका मान्छेहरूलाई पनि पक्राउ गरेर यति बेला हिरासतमा, प्रहरी हिरासतमा राखेर अनुसन्धान हुनुपर्थ्यो। तर त्यसो नगरी उनीहरूलाई खुला रूपमा चाहिँ सिआइबीले आफ्नै अफिसमा दिउँसै स्वागत गरेर बयान लिने, तर रविलाई चाहिँ हिरासतमा राखेर जुन किसिमको बयान लिने काम भएको छ, अनुसन्धान गर्ने काम भइरहेको छ, यहाँ चाहिँ राजनैतिक प्रतिशोध हो भनेर यति बेला जनताहरू सडकमा छन्। दर्शक महानुभाव, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री माननीय रबी लामिछानेलाई सहकारी प्रकरणमा पक्राउ गरेर सरकारले अथवा प्रहरी प्रशासनले हिरासतमा राखेर अनुसन्धान अध्ययन गरिराखेको छ। यति बेला रबी पक्राउ परेपछि राजनैतिक प्रतिशोधको आधारमा रविलाई विभिन्न किसिमका दुःखहरू दिइराखेको छ भनेर एक पक्ष रविको पक्षमा उभिएको छ, अर्को पक्ष जस्तोसुकै व्यक्ति भए पनि अनुसन्धान हुनुपर्छ, अध्ययन हुनुपर्छ, दोषी भए कारबाही र निर्दोष भए सफाइ दिनुपर्छ भनेर अर्को पक्षका व्यक्तिहरू यो पाटोमा उभिएका छन्। अब रबी पक्राउ पर्नु राजनैतिक प्रतिशोध हो या होइन? जब सूर्य थापाको नेतृत्वमा सहकारी रकम अपचलन गरेको छानबिन गर्नको लागि संसदीय छानबिन समिति बन्यो, त्यो समितिले रबी लामिछानेलाई सहकारीको रकम अपचलनमा रविको प्रत्यक्ष संलग्नता नभएको र गोर्खा मिडिया नेटवर्कमा आएको 65 करोड रकममा चाहिँ अपचलन गरेको भनेर स्पष्ट बनेको छ। एकातिर रविलाई क्लिन चिट दिएको अवस्था छ, अर्कोतिर सूर्य थापा स्वयंले फेरि त्यही 65 करोड अपचलन गरेको हो, त्यसकै आधारमा रविलाई छानबिन हुनुपर्छ भनेर भन्नुभएको छ। यी दोधारे भाषाले गर्दा यति बेला न यता न उताको अवस्था छ। अब रबी लामिछानेलाई पक्राउ गर्नु राजनैतिक प्रतिशोध हो कि होइन त? एकातिर राजनीतिक प्रतिशोध हो भन्ने छ, अर्कोतिर होइन भन्ने छ। हो भने कसरी भन्दाखेरि जब रबी लामिछानेलाई पक्राउ गरियो त्यति बेला सत्तारूढ दलका माननीयहरू जसलाई सहकारी ठगको आरोप लागेको छ, जस्तै काङ्ग्रेसका माननीय धनराज गुरुङ, त्यसै गरी एमालेका माननीय सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेल, ती दुईजनालाई रवि सँगसँगै पक्राउ गरेको भए राजनीतिक प्रतिशोध भनिँदैन थियो। तर तिनीहरूलाई बाहिरै बसेर बयान लिने, तर रविलाई भित्र हालेर यति बेला महिनौसम्म देश दौडाएको स्थिति, त्यो पनि रातारात मध्यरातमा एउटा जिल्लाबाट अर्को जिल्ला सार्ने अवस्थाले गर्दा यति बेला राजनैतिक प्रतिशोध नै हो भन्ने जुन आधार छ, जुन बेस छ, त्यो अलि मजबुत भएको जस्तो देखिन्छ। यति बेला सरकार सत्तारूढ दलकै माननीयहरूले, नेताहरूले पनि रबी लामिछानेलाई दुःख दियो सरकारले भनेर खुलेआम आफ्नै पार्टीका गृहमन्त्रीलाई प्रश्न गरिरहेका छन्। अर्कोतिर प्रतिपक्षी दलका नेताहरू जस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्रीले पनि रबी लामिछानेमाथि मानवाधिकार हनन हुने खालका, दुर्व्यवहार गरेका खालका यस्ता व्यवहारहरू गरेको र यो व्यवहार रोक्नको लागि सरकारलाई आग्रह गर्नुभएको छ। अर्कोतिर राजसभाका नेता, कार्यकर्ता र सांसदहरू यति बेला रबी लामिछानेमाथि जुन किसिमको व्यवहार प्रशासनले गरेको छ, सरकारले गरेको छ, यो बिल्कुल राजनैतिक प्रतिशोध हो, यसको विरुद्धमा हामी सडकमा निस्किन्छौँ भनेर सडकमा हुनुहुन्छ। आफ्नो सांसद पदलाई धरापमा पारेर भए पनि रबी लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका माननीयहरू सडकमा छन्। यति बेला उनीहरू विरुद्ध सर्वोच्चमा रिट पनि पर्यो र सर्वोच्चले कारबाही किन नगर्ने, अदालतको माननीय भयो, अदालत जस्तै न्यायालयलाई प्रभावित पार्ने काम भयो, त्यसको आधारमा कारबाही किन नगर्ने भनेर एउटा पत्र पनि लेखेको छ। अब जवाफ यताबाट जान्छ होला, त्यसपछि कारबाही प्रक्रिया अगाडि बढाउने वा नबढाउने त्यो अदालतको काम हो। तर पनि एउटा व्यक्तिमाथि जुन राज्य सत्ता लागेर जुन किसिमको व्यवहार अहिले भइराखेको छ, सर्वसाधारण मान्छेले यति बेला राजनैतिक प्रतिशोधको गन्ध देखेको जस्तो देखिन्छ। यति बेला समाजका जान्ने मान्ने युवा वर्गहरू, त्यसै गरी सामाजिक अभियन्ताहरूले पनि रविलाई दुःख दिने काम भयो। यदि धनराज गुरुङ र ऋषिकेश पोखरेललाई बाहिरै बसेर बयान लिने र अनुसन्धान हुने काम हुन्छ भने रबी लामिछाने पनि यो देशको चौथो राजनैतिक दलको सभापति, पूर्व उपप्रधान तथा गृहमन्त्री भइसकेको मान्छे देश छोड्ने अवस्था छैन, देशबाट भागेर जाने अवस्था छैन। उनीलाई नै पक्राउ गरेर त्यसरी यत्रो महिनौसम्म हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कारण थिएन। यो राजनैतिक प्रतिशोध हो, सरकारले अमानवीय व्यवहार गर्यो, प्रहरी प्रशासनले ज्यादती गर्यो भनेर आवाजहरू उठ्न थालेका छन्। जब पुष्पकमल दाहाल प्रचण्डले खुला रूपमा सामाजिक सञ्जाल फेसबुक र विभिन्न सार्वजनिक कार्यक्रममा यी आवाजहरू चाहिँ बुलन्द गरे, त्यसपछि पनि यति बेला विभिन्न युवा शक्तिहरू रविको पक्षमा खुलेरै बोलेको देखिन्छ। अब प्रसङ्ग के आउँछ भने जस्तै रबी लामिछानेलाई राजनैतिक प्रतिशोध हो कि होइन, अब त्यतातिर हामी जानको लागि हामी पछाडि फर्केर अलिकति बुझ्नुपर्ने हुन्छ। जब नेकपा एमालेको माननीय सूर्य थापाको नेतृत्वमा एउटा छानबिन समिति गठन भयो, त्यो छानबिन समितिले स्पष्ट रूपमा धेरै लामो अध्ययन गरिसकेपछि रबी लामिछानेलाई प्रत्यक्ष रूपमा सहकारीको रकम अपचलन गरेको देखिएन भनेर एकातिर क्लिन चिट दियो भने अर्कोतिर फेरि गोर्खा मिडिया नेटवर्कमा आएको रकम चाहिँ अपचलन गरेका हुन्। त्यसको आधारमा रबी लामिछानेलाई सहकारी प्रकरणमा अनुसन्धान हुनुपर्छ भनेर स्वयं संसदीय छानबिन समितिका अध्यक्ष सूर्यबहादुर थापाले विभिन्न सार्वजनिक कार्यक्रममा अन्तर्वार्तामा बोले। त्यसपछि समाज दुई भागमा बाँडियो, एकातिर रविलाई क्लिन चिट दिएको, अर्कोतिर रविलाई फेरि त्यही आधारमा छानबिन हुनुपर्छ भनेर। जब संसदीय छानबिन समितिमा एमाले नै नेतृत्व गरेको थियो र राजसपा माओवादीका चाहिँ सांसदहरू पनि त्यहाँ हुनुहुन्थ्यो र एउटा निष्कर्षमा पुग्यो, रबी लामिछानेलाई त्यहाँ चाहिँ सबैले हस्ताक्षर गरेर संसदीय छानबिन समितिले प्रत्यक्ष रूपमा सहकारी रकमको अपचलन गर्नेमा रविको नाम देखिएन भनेर त्यहाँ चाहिँ एउटा सहमति जुट्यो। भनेपछि त्यसकै आधारमा अहिले रविलाई एकातिर क्लिन चिट र अर्कोतिर पक्राउ गरेर यति बेला देश दौडाको स्थिति छ। त्यतातिर अनुसन्धान भइराखेको छ, कहिले काठमाडौँ, कहिले चितवन, कहिले पोखरा, विभिन्न ठाउँमा रबी लामिछानेलाई यति बेला बिहान साँझ दिउँसो मात्र होइन, रातारात मध्यरातमा पनि एक जिल्लाबाट अर्को जिल्लामा प्रहरीले लगिराखेको छ। अब प्रसङ्ग यहाँ आउँछ। अब रबी लामिछानेलाई राजनैतिक प्रतिशोध साधिएको थिएन भने कम्तीमा धनराज गुरुङ र ऋषिकेश पोखरेललाई अथवा सम्बन्धित सत्तारूढ दलका मान्छेहरूलाई पनि पक्राउ गरेर यति बेला हिरासतमा, प्रहरी हिरासतमा राखेर अनुसन्धान हुनुपर्थ्यो। तर त्यसो नगरी उनीहरूलाई खुला रूपमा चाहिँ सिआइबीले आफ्नै अफिसमा दिउँसै स्वागत गरेर बयान लिने, तर रविलाई चाहिँ हिरासतमा राखेर जुन किसिमको बयान लिने काम भएको छ, अनुसन्धान गर्ने काम भइरहेको छ, यहाँ चाहिँ राजनैतिक प्रतिशोध हो भनेर यति बेला जनताहरू सडकमा छन्। रासपाले निरन्तर रूपमा रबी पक्राउ परेदेखि आन्दोलन गरिराखेको छ। यति बेला विभिन्न राजनैतिक दल र सत्तारूढ दलका नेताहरूले, सांसदहरूले नै रबी लामिछानेमाथि गरेको दुर्व्यवहारको निन्दा गरेका छन्। प्रहरीले यद्यपि त्यो आरोप स्वीकार गरेको अवस्था छैन, तर माननीयज्यूले पूर्व उपप्रधान तथा माओवादी केन्द्रका अध्यक्षले नै प्रहरीबाट भएको त्यो व्यवहार, सरकारले गरेको राजनैतिक प्रतिशोधको व्यवहार यो सही हुँदैन, यो रोक्नको लागि चेतावनी समेत दिइसकेका छन्। दर्शक महानुभाव, अब कुरा के आउँछ भने हामी कसको पक्षमा बोल्ने त? हामी कसैको पक्षमा बोल्नु हुँदैन। यति बेला अनुसन्धान भइराखेको विषय छ, एउटा निष्कर्षमा जाला। तैपनि जब रबी लामिछानेलाई राजनैतिक प्रतिशोधको आधारमा महिनौसम्म थुनेर यदि कसैले सरकारले अन्याय अत्याचार गर्छ भने त्यसको आवाज, त्यसको विरुद्धमा नेपाली समाजले बोल्छ, त्यो हामी भन्नै पर्दैन। तर पनि जस्तोसुकै व्यक्ति भए पनि अध्ययन अनुसन्धान हुनुपर्छ। यदि दोषी भए कारबाही र निर्दोष भए त्यसलाई फुलमालासहित रिहाई गर्नुपर्छ। अब हुने त्यही नै हो, तर पनि जुन किसिमले अध्ययन भइराखेको छ त्योभन्दा फरक पाटोबाट अध्ययन गरेको भए हुन्थ्यो। रवि पनि यो देशको चौथो राजनैतिक दलको सभापति, माननीय उपप्रधान गृहमन्त्री भइसकेका मान्छे कुनै देश छोडेर भाग्ने अवस्था आउँदैन थियो, कुनै अन्य विभिन्न किसिमका प्रमाणहरू लुकाउने भन्ने कुरा आउँदैन थियो र उनलाई पनि बाहिरै बसेर जस्तै सत्तारूढ दलका माननीयज्यू जस्तै अध्ययन अनुसन्धान गरिदिएको भए आज राजनैतिक प्रतिशोधको भाषा पनि बोल्नुपर्ने थिएन, समाज पनि दुई चिरामा विभाजित पनि हुने थिएन र यति बेला माननीयज्यूहरू, राजसपा लगायतका व्यक्तिहरू, जनताहरू सडकमा आउनुपर्ने स्थिति पनि थिएन। यति बेला प्रतिपक्षी दलका नेता प्रचण्ड लगायत विभिन्न बुद्धिजीवी, समाजसेवी, युवाहरू रविको पक्षमा बोल्नुपर्ने अवस्था पनि थिएन। तर सरकारले केही कुराहरू ग्याप राखेको कारण आज समाजमा अलिकति प्रश्न उठेको छ। यद्यपि दुधको दुध पानीको पानी, रबी लामिछानेमाथि सत्य तथ्य छानबिन होस् र दुःख दिने काम कहीँ कतैबाट नहोस्। यदि उहाँमाथि छानबिन भइसकेपछि दोषी देखिए कारबाही र निर्दोष भए ससम्मान रिहाई गर्नको लागि हामी सबैको अनुरोध छ।